नमस्कार। आज जति पनि सम्पूर्ण च्यानल हेरेर, यस च्यानल मार्फत हेरेर बस्नुभएका सबै सबैलाई म सुनिता राई सुकियापोखरी को निवासीद्वारा नमस्कार। साथसाथै मिडियाको सबैजनालाई मबाट धेरै धेरै धन्यवाद। हामीलाई यहाँसम्म सहयोग गरेर आइदिनु हुँदैछ, यसको लागि हामी धन्यवाद। हामी चाहिँ विशेष आज मिडियामा आउनुको कारण चाहिँ के थियो भनेदेखि हामी यो रोजगार, वैदेशिक रोजगारमा ठगिएका छौँ। हामी हाम्रो नानीहरूलाई विदेश पठाउनुको लागि हामीले अनिल लामा तामाङलाई चाहिँ हामीले यो एजेन्सीद्वारा हामीले पैसा दिएको थियौँ र हाम्रो करोडौँको हिनामिना भएको छ। हामी यहाँनिर अहिले अलिक कम्ती मात्रामा छौँ। हामी कोर्ट गएर आएको। उहाँलाई चाहिँ सिलगढीमा एरेस्ट गरेर चाहिँ यहाँनिर कोर्टमा, दार्जिलिङ कोर्टमा ल्याएको छ। अस्ति 6 तारिकको दिन, बिहिबारको दिन, शुक्रबारको दिन हामी यहाँ कोर्टमा आएर हामीले फेरि यहाँनिर सुन एरेस्टको चाहिँ हामीले पहिल्यै पनि यहाँ जिडी गरेको थियौँ सदर उयसमा थानामा। अन्त फेरि हामीले सुन एरेस्टको लागि शुक्रबारको दिन आएर गर्दाखेरि उहाँहरूले पनि सुन एरेस्ट गरेर आज जुन उहाँको डेट थियो, हेरिङ डेट थियो, त्यो हेरिङ डेट उनीहरूको फेलर भयो, उसको फेलर भएर चाहिँ आज फेरि जेलै गएको छ है। र हामी चाहिँ के भन्नु चाहन्छौँ भनेदेखि हामी यतिजना ठग्दा पनि हामी ठग्यौँ, एकदमै साह्रो ठग्यौँ हामी है। नानीहरू अहिले फ्रस्ट्रेसन आएर घरमा छ, हाम्रो नानीहरू घरमा छ। हामीले कस्तो प्रकारले पैसा तिरेको थियौँ त्यो त हामीले बयान गरेर उयो पनि छैन, किनभने हामी पैसा भएको मान्छे हो भने त हामी नानीहरूलाई बाहिर पठाउने हामीलाई कुनै जरुरी छैन नि। तर हामी नै त्यो स्थिति, त्यो अवस्थामा हुनुको कारण चाहिँ हामीले नानीहरूलाई चाहिँ वैदेशिक रोजगारको निम्ति चाहिँ उहाँको थ्रु हामीले पैसाहरू दिएको थियौँ। तर त्यो पैसा चाहिँ एकदमै ठग भयो, हिनामिना भयो। उहाँहरूले कहाँ लग्यो, कसो गर्यो र हाम्रो नानीहरूलाई विदेशी पठाएन, हामीलाई काम कुरो रोजगारमा पठाएन। र यसको लागि चाहिँ हामी एकदमै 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 मिडियाद्वारा उहाँलाई भन्न चाहन्छौँ, हामी जति पनि ठगेको छौँ ठगेको, अझै पनि उहाँले एजेन्सीहरू खोलेर चाहिँ अरूलाई पनि ठग्ने काम गरिरहेको छ। यो चाहिँ प्रशासनद्वारा हामी भन्न चाहन्छौँ कि उहाँले चाहिँ अब चाहिँ कसैलाई पनि पहाडको मान्छेलाई ठग्नु नपाओस्, किनभने हामीले विश्वास गरेको थियौँ ऊ एउटा नेपाली है, हामी पनि नेपाली, उहाँले हामीलाई ठग्दैन भनेर जुन विश्वास गरेर हामीले पैसाहरू दियौँ, कसैले ब्याङ्कबाट दियो, कसैले हामीले क्यास पैसाहरू दियौँ, त्यो पैसाहरू चाहिँ अब लुट्यो हामीद्वारा। अन्त आज चाहिँ उहाँ जेलमा छ र एकदमै साह्रो हामीलाई चाहिँ त्यो पैसाहरू ब्याक गरिदियोस् है। हामी लोनहरू गरेर हामीले इन्ट्रेस्ट तिरेर लिएको पैसाहरू चाहिँ उहाँले ब्याक गरिदियोस् भन्ने चाहिँ हामी यहाँनिर आएको हौँ। र हजुरहरूलाई हाम्रो निवेदन छ, तपाईँहरूले पनि यो च्यानलहरूद्वारा चाहिँ तपाईँहरूले पनि यसलाई विराट फैलाइदिनुहोस्, जसमा कि आउने जेनेरेसन र आउने आमा बाबाले चाहिँ आफ्नो न आफ्नो पैसा चाहिँ यसरी त्यो मान्छेकोबाट नठगियोस् है। अनि उसको मात्रै होइन, अब पाहाडमा अझै पनि होला सायद है, हामीले उहाँलाई चाहिँ देख्यौँ, हाम्रो नै फल्ट भएकोले गर्दा हामीले देख्यौँ, पाहाडमा अझै पनि होला यो एजेन्सीहरू खोलेर बस्ने है। उहाँहरूले पनि यो चाहिँ एकदमै हेरिदियोस्, प्रशासनलाई पनि हामी यो भिक्टिम्सको तर्फबाट एकदमै रिक्वेस्ट गर्छौँ, यो पनि हेरिदियोस् र उहाँले फर्दर अरूको पैसा खानु चाहिँ उहाँले नसकोस् भन्दै म मेरो छोटो कुरालाई यहीँ गर्छु र दिदीहरूले अरू कुरा बोल्नुहुन्छ।
तपाईँको चाहिँ को थियो?
मेरो चाहिँ छोराको हो, मेरो 185,000 नर्वे लान्छु भनेर चाहिँ उहाँले खाएको।
85,000।
1,85,000।
1,85,000।
हजुर।
कुन सालमा?
24, 23, 24, 1 इयर्स भयो।
एक वर्ष।
बेसी पनि भयो।
तपाईँ नर्वेको लागि छोराले एप्लाई गर्दाखेरि नि, जुन चाहिँ एजेन्सी अनिल तामाङको तपाईँले नाम भन्नुहुँदैछ, उहाँको के ब्याकग्राउन्ड र एजेन्सी चेक गर्नु भएको थियो कि गर्नुभएको थिएन?
जब मैले त्यहाँसम्म चाहिँ गरेको थिइनँ है, उहाँले अन्त त्यहाँनिर मेरो एकजना भाइ पनि थियो, उहाँले पनि उहाँले गर्दैछ भनेर म आएँ। जब म चाहिँ त्यो उहाँलाई पैसा दिएर फ्रड रहेछ यो भनेपछि चाहिँ म मिडियामा आएँ। मैले मिडियामा मतलब फेसबुकमा मैले उहाँको फोटोहरू अपलोड गरेर मैले उहाँलाई यो चाहिँ फ्रड केस रहेछ, यसमा चाहिँ नजानुहोस्, यसले चाहिँ यसरी पैसा खाएको छ भनेर चाहिँ मैले उहाँको जुन म चाहिँ लास्ट भिक्टिम छ होला सायद त्यहाँको। र जब म आएर त्यो फ्रड पाएँ, त्यो चाहिँ मैले उयो मार्फत, मिडिया मार्फत जनाएको थिएँ मैले चाहिँ। उसमा हामीलाई रसिदहरू दिएको छ, हामी त्यसै लडेको छैनौँ। उहाँले एग्रिमेन्ट अब नर्वे लान्छु भनेर जुन थमहरू गराउँछ उहाँहरू सबै हाम्रोमा छ डकुमेन्ट्स, हामीलाई उसले रिसिप्ट दिएको छ। पैसा अब 3 इन्स्टलमेन्टहरू त्यस्तोहरूतिर लिएको पैसाको चाहिँ रिसिप्टहरू दिएको छ, हाम्रोमा प्रुफ छ।
उहाँको एजेन्सी चाहिँ कहाँनिर?
यहाँ मैले चाहिँ एजेन्सी चाहिँ यहाँ सेन्ट्रल प्लाजाको सेकेन्ड फ्लोर A2B consultancy थियो उसको, उहाँको। मैले गर्दा चाहिँ, मेरो गर्दा चाहिँ।
A2B।
A2B यहाँनिर सेन्ट्रल प्लाजाको सेकेन्ड फ्लोरमा थियो। हजुर। अहिले त्यो बन्द छ। अहिले चाहिँ फिलहाल फेरि उहाँले चाहिँ के अरे सिलगढीमा है, सिलगढीमा चाहिँ खोलेको रहेछ। सिटी सेन्टरमा चाहिँ।
यस्तो घटना त तपाईँहरूभन्दा पनि अगाडि धेरै भएको नि त, होइन? त्यो पछि त प्रशासनले अवेरनेसहरू गर्यो कि जुनै पनि एजेन्सीबाट जान्छ, उहाँको प्रोपर डकुमेन्ट चेक गर्नुपर्छ, भेरिफाई गर्नुपर्छ एटलिस्ट प्यारेन्ट्सले भन्ने कुराहरू। भनेपछि तपाईँहरूको पनि नेग्लिजेन्सी त छ नि त त्यहाँनिर।
होइन, त्यति बेला चाहिँ के भयो भनेदेखि अब नानीहरू बेकारी समस्याले घेरिरहेको बेला है।
बेकारी समस्याले घेर्नु अर्को कुरा हो, तर लाने मान्छेको डकुमेन्ट चेक गर्नु अर्को कुरा हो नि त।
हजुर। त्यो चाहिँ अब
तपाईँहरूको पनि नेग्लिजेन्सी चाहिँ थियो।
अब यस्तो कन्सियस, यस्तो पर्सन भएको भए त सायद हामी यसरी त डुब्ने थिएन होला। अब हामी त लाटा सिधा मान्छे, एउटा कन्सल्टेन्सी छ भन्ने बित्तिकै अब हामी त लागि पर्छौँ नि त। ए, यो चाहिँ राम्रै होला, यो कन्सल्टेन्सी राम्रो होला, विश्वासिलो होला। अब हामीले धेरै त्यहाँनिर गएको पनि हामीले देख्यौँ है। देख्दा देख्दामा पनि अब नराम्रो भन्नु त हामी त कसैले पनि सकिँदैन। र चाहिँ हामीले चाहिँ विश्वास एकदमै पुरै पुरै विश्वास गरेर चाहिँ हामीले चाहिँ यो अनिल लामा तामाङलाई चाहिँ हामीले पैसा दिएको।
तपाईँले चाहिँ कति दिनुभएको थियो तपाईँको आफ्नो?
मेरो चाहिँ पहिला त अब तपाईँहरूलाई यो डिएस, के अरे दार्जिलिङ टेलिभिजन र अरू के के डिसिएन हिमाली सबै च्यानलहरू तपाईँहरू हाम्रो अगाडि आइदिनुमा हामीलाई सपोर्ट दिनुहुँदैछ है, यसको लागि धेरै धेरै धन्यवाद। र आज चाहिँ तपाईँहरूसँग हाम्रो रिक्वेस्ट थियो कि हाम्रो गुनासो चाहिँ अब यो कसै गर्दा पनि भएको छैन, प्रशासनको हेल्प माग्दा पनि भएको छैन, के अरे उकिलको हेल्प माग्दा पनि भएको छैन, कतिवटा संस्थालाई माग्दा पनि भएको नहुँदाखेरि चाहिँ अन्तमा आएर चाहिँ आज हामी यो च्यानलको मार्फत चाहिँ केही हामीलाई सहयोगहरू मिल्छ होला है, हाम्रो यो पैसा आउनुमा सहायता मिल्छ होला भनेर है, तपाईँहरूको मिडियाले सायद धेरैभन्दा धेरै सेयर गरेर चाहिँ अब हाम्रो यो जुन चाहिँ हामीलाई चाहिएको यो पैसा छ है, यो पैसा चाहिँ निकालिदिया जाओस् भन्नुको हेतु नै हामी तपाईँहरूको सामु आइरहेको छु है। तपाईँहरूले हामीलाई सपोर्ट दिनुहुँदैछ, भविष्यमा पनि दिँदै जानुहोस् भन्ने चाहिँ म तपाईँहरूसँग आग्रह गर्दछु। र पहिलो प्रथम कुरा चाहिँ के भने अहिले तपाईँहरूले हामीलाई क्वेसन गर्नुभयो, तपाईँहरूले यो एजेन्टको कुनै ब्याकग्राउन्ड नहेरिकन चाहिँ तपाईँहरूले पैसा कसरी तिर्नुभयो भन्नुभयो है। यसको एन्सर चाहिँ म दिँदैछु। यो जुन चाहिँ अनिलको कन्सल्टेन्सी चाहिँ यो अस्पायर कन्सल्टेन्सी हो। जति यो म फसेको, एक्चुअली म फसेको चाहिँ 1 तारिक 3 महिना 2022देखिको फसेको, 23 हो, 22देखिको फसेको, 13 तारिक 7 महिना 2022देखिको फसेको। र यसो गर्दै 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 यसले चाहिँ के भन्यो, इजरायलको एकदम मेरोमा भेकेन्सी छ। अब नानीहरूलाई अब एउटा उनीहरूलाई इजरायलको भूत पनि लागेको थियो होला सायद। अन्त उनीहरूले इजरायल भनेपछि त अब दुनियाँ अब इजरायल कहाँ ठुलो, अब पैसा रुपियाँ बेसी भन्ने त सबैको मनमा छ। र यसउसले गर्दाखेरि चाहिँ अब मेरो नानीले पनि इजरायल जाने एउटा उसको मनमा भयो। र चाहिँ अब हामी त गरिब मान्छे, हाम्रोमा कुनै भयङ्कर धन सम्पत्ति हाम्रोमा छैन। र ऋण काटेर कसो गरेर हुन्छ मेरो नानीलाई यहाँ बेकारी भएर बस्नुभन्दा त विदेश गएर सायद अलिकति भए पनि हामीलाई हेल्प हुन्छ भन्ने कारणले गर्दाखेरि चाहिँ ए यो अस्पायर कन्सल्टेन्सीमा चाहिँ इजरायलको भेकेन्सी आएको छ भन्ने सुन्नुमा आयो। र चाहिँ हामी उसको कन्सल्टेन्सीमा आयौँ। यहाँनिर यो माथि 717 होटेलको माथिल्लोपट्टि थियो उसको त्यो कन्सल्टेन्सी। र यहाँ उसको अफिस एकदमै ठुलो थियो। र हेर्दा त अब जेन्युन पर्सन जस्तो लाग्यो, हेर्दा अब उसको एकदमै के अरे स्टाफहरू राखेको। र चाहिँ हामीले यसरी पैसा दिँदै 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 गयौँ। अन्तमा गएर चाहिँ, अन्तमा त होइन, बिचमा गएर चाहिँ उसले भन्यो, त्यो इजरायलबाट एउटा के वर्क भिसा न कुनै के आउँछ र तपाईँहरूले चाहिँ चाँडोभन्दा चाँडो पैसा एकदमै बुझाइहाल्नुहोस्। उसकै थ्रुबाट 80,000, 85,000 लगाएर हामीले उता के अरे दिल्लीको, के भन्छ त्यसको नाम, त्यसमा चाहिँ हामीले ल्याङ्ग्वेज पनि सिकायो। त्यहाँदेखि उसले त्यो वर्क भिसा जस्तो सानोबडे हामीलाई पर्मिट जस्तो दिएर चाहिँ, लु अब तपाईँ दिल्ली जानुहोस्, दिल्लीमा गएर मेडिकल गर्नुहोस् भन्यो। अन्त यहाँबाट जानुको कति खर्च, उहाँ बस्नु आफ्नो मान्छे भए पो हामीले दिल्ली जस्तो जग्गामा हामी आफ्नो मान्छेकोमा बस्दा हुन्छ। अब त्यहाँनिर हामीले एभ्री डेको 500-600 रुपियाँ गरेर तिर्नु पर्ने, एकजनाको, दुईजनाको त 1000, 1500, 1600 त लागिहाल्ने। अन्त 4 महिना चाहिँ हामी दिल्लीमा बसे। पहिलाको मेडिकल भयो, पास भयो, उसले डकुमेन्ट्सै नदिने। फेरि होइन तपाईँहरूको अलिकति ढिलो भयो, बस्दै गर्नुहोस् भन्छ। फेरि 1 महिना पश्चात फेरि मेडिकल गरायो, फेरि उसले डकुमेन्ट्स ढिलो गर्ने। यसो गर्दा गर्दा चारपल्ट मेडिकल, चारपल्ट मेडिकल गर्दाखेरि 8,000ले जोडिदिनुहोस्।
8 4 32,000 भइहाल्यो। खाएको कता, ओहोर दोहोर गरेको कता। अन्त यसो गर्दा त मेरो नानी पुरा डिप्रेसनमा जानु आँटिसक्यो। अब सँगैको साथीहरू अर्को कन्ट्री जानेहरू गइसक्यो, अब मेरो छोरा मात्रै अड्किरहेको छ वहाँनिर। अन्तखेरि यसो गर्दा उसले पैसा त मेरोबाट त कम्प्लिटली लिइसक्यो, 1,75,000 चाहिँ, 17,50,000 चाहिँ उसले मेरोबाट पैसा लगिसक्यो।
कति भन्नुभयो?
लगिसक्यो।
17?
हजुर, 17,50,000।
17 लाख 50,000। अब त्यो पैसा चाहिँ कहाँबाट आयो भन्दाखेरि तपाईँहरूले सोच्नुहुन्छ होला, हामीले ब्याङ्कबाट लोन लिए नम्बर 1, र उब्रेको पैसा चाहिँ हामी दिदी बहिनी सुदमा इजरायलमै एकजना आफन्त मान्छेकोबाट उसले खोजेर 10% गरेर चाहिँ हामीले सुदमा पैसा निकाले। अन्त यसरी सुदमा पैसा निकाल्दाखेरि त अब हामीले त नभनेको पनि महिनामा त अब एभ्री महिना हामीले तिरेको तिरेकै 35-36 हजार त हामीले त सुद मात्रै तिर्नुपर्छ। अब त्यस्तो इन्कम त हाम्रोमा छैन। र पनि कहिले पनि म पर्सनली म भन्छु, हामी दुईजनाले कहिले पनि थानामा आएर पनि हामीले उयो गरेन, के अरे केस लगाएन, कहिले हामीले नराम्रो उसको विषयमा पनि भनेन। र अब यसरी दिन बित्दै गयो, दिन बित्दै गयो। उताबाट जब मेरो नानी डिप्रेसन जस्तो भएर म घर आएँ, मेरो घरमा पनि एक्लै नानीलाई छोडेर गएको मान्छे, मेरो घरमा बिमारी हुँदा म रातारात फ्लाइट गरेर आएँ। मेरो नानी म बिना त उहाँ बाँच्नु सक्दैन, एक्लै छ फेरि। उसलाई पनि डिप्रेसन भएर मैले उसलाई नानीलाई ल्याउनु पर्यो। ल्याएर घरमा ल्याएर आएपछि फेरि मैले अनिललाई फोन गर्दाखेरि अनिलले के भन्यो, अब तपाईँले मलाई अझै 6 लाख दिनुहोस्, तपाईँको काम फत्ते हुन्छ भन्यो। अन्त अझै 6 लाख त हामी कहाँबाट, यसै पनि डुबिरहेछ, दिने त हाम्रोमा त्यस्तो बुता छैन। र चाहिँ अन्तखेरि म क्यान्सल गरिदिन्छु भन्दाखेरि हामीलाई यहाँ एग्रिमेन्ट दिएको छ, हामीलाई बाउन्स चेक दिएको छ, बाउन्स चेक दिएको छ। त्यही अन्त फेरि यहाँनिर उसले एग्रिमेन्ट त कति गरेको छ, म यति महिनामा दिन्छु, यति महिनामा दिन्छु भनेर दिन्छ होला, दिन्छ होला, दिन्छ होला भन्दा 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 चाहिँ आजसम्म यो जग्गामा हामी आइपुग्नु कर लाग्यो। र त्यही कारण, त्यही पैसाको कारणले आज उहाँबाट पनि सुनिदिनुहोस् अलिकति।
तपाईँहरूलाई अब त्यत्रो लामो प्रोसेस भयो होइन, कहाँ चाहिँ लाग्यो कि अब हामी चाहिँ ठगिँदैछौँ भन्ने कति बेला चाहिँ तपाईँलाई फिल भयो?
हजुर। जब चाहिँ म उता दिल्लीबाट फर्केर आइसकेपछि चाहिँ उसले 6 लाख रुपियाँ फेरि पनि माग्दाखेरि चाहिँ अब चाहिँ हामी डरलाग्दो ठगिसक्यौँ। अब उसले अझै यो 6 लाख मागेर चाहिँ उसले गर्ने त जस्तो त हामीलाई लागेन र चाहिँ अब चाहिँ हुँदैन भनेर चाहिँ अनिललाई हामीले क्यान्सल गराएँ। क्यान्सल नगर कि नगर, जबरजस्ती गर्ने चाहिँ यो अनिल हो। हाम्रोमा एकदम कन्भर्सेसन गरेको हाम्रोमा उयो पनि छ, प्रुफ पनि छ। अन्त त्यस उसले गर्दाखेरि पैसा उसको पनि लागेको थियो। अब उसको बुढा मेरै बहिनी हो, ड्राइभरी काम गर्छ, सिलगढी टु दार्जिलिङ, मालिकको गाडी चलाउने मान्छे। अन्त उसले पनि यता त्यता गरेर ऋण गरेर ल्याएको पैसा, उसको बुढा भर्खर मात्रै यो पैसा महिनै पछि त दिनु पऱ्यो नि त, सुद कहाँबाट दिनु ड्राइभरीको अहिले तपाईँहरूलाई थाहा छ।
त्यो टेन्सनले गर्दा मेरो बुढा पनि हार्ट एट्याक भएर बित्नुभयो।
आज कति दिन भयो?
आज यो 11 तारिक 2 महिना हुन्छ मेरो हस्बेन्ड पनि बितेको। कसरी तिर्नु भन्नुहोस्? हामीलाई त जसरी भए पनि तपाईँहरूले गरिदिनुहोस्, किनभने अब सक्दिनँ। मेरो त अन्डर एजको नानीहरू छ। मेरो दिदीको छोरा अलिकति ठुलो छ, उसले काम गरेर यसो भाइहरूलाई पनि यसो तानतुन पार्छ भनेर हामीले चाहिँ दुईजना भएर चाहिँ नानीलाई पठाउने चेष्टा गरेको थियौँ, तर यस्तो भएन। आज हालफिलहाल मेरो बुढा हर महिनाको टेन्सनले गर्दा गर्दा बाटोमै गाडी चलाउँदा चलाउँदै यहाँ गोथल्सको यहाँनिर चाहिँ हार्ट एट्याक भएर मेरो बुढा बित्नु भएको। कहिले भन्नु हुँदैन थियो, यस्तो टेन्सन हामीलाई पोखाउनु हुँदैन थियो। अब यसकै लागि पनि हामी आएको। अहिले त हामी न इन्ट्रेस्ट दिनु सक्छौँ न के गर्नु सक्छौँ, हाम्रो लागि चाहिँ गरिदिनुहोस् है।
अब न्याय चाहिँ हामीले पाउनु सकोस्, अब हाम्रो पैसा पाउनु सकोस् भन्ने।
तपाईँहरू यहाँ ठगिने चाहिँ कतिजना हुनुहुन्छ?
अन्त अर्को कुरा पनि यस्तो, यो कुरामा म अझै तपाईँहरूलाई थप्न चाहन्छु। हामीले पुलिस प्रशासनलाई गुहार मागे, उनीहरूले पक्रिनु सकेन है। हामीले कतिजना मान्छे लगाए, मिडिया लगाए, मिडिया त होइन भनौँ एनजिओसहरू लगाए, उनीहरूले पनि पक्रिनु सकेन। अन्तमा हामी दिदी बहिनी र यहाँ हाम्रो बहिनी छ एकजना, हामी तिनजना भएर चाहिँ हामी पक्रिनुमा सक्षम भयौँ।
दुईजना।
जति बेला चाहिँ मेरो छोरा पनि गएको थियो सिटी सेन्टरमा, यसले खुली आम, यसले अझै पनि एउटा कन्सल्टेन्सी हो, एपेक्स कन्सल्टेन्सी भन्ने चाहिँ यसले खोलेर खुले आम बसिरहेको छ। अहिलेसम्म यत्रो बिना केसेस थियो रहेछ, तर यसलाई प्रशासनले पक्रिनु सकेको छैन। र चाहिँ अब हामीले त्यो एकजना केटा छ गोसाइपुरको, ऊ पनि गरिबभन्दा गरिब केटा, उसलाई इजरायल लान्छु भन्दा 1,35,000 त पहिल्यै खाएर फेरि 1 लाख दिनु, 2,35,000 पहिल्यै खाएर फेरि 1 लाख रुपियाँ फेरि यसलाई सिटी सेन्टरमा लिएर आइज भन्दाखेरि हामी प्लान मिलाएर चाहिँ हामी गएर यसलाई पक्रियौँ। पक्रेर मेरो छोराले अभियसली 3-3 4-4 वर्ष भएपछि त मेरो छोराको माइन्डमा पनि त म पनि त टर्चर दिन्छु मेरो छोरालाई, तैँले गर्दा म डुबेँ भन्ने त म नानीलाई टर्चर दिँदा त उसको माइन्डमा के थियो होला। र उसले एक दुई झापट लगायो, निकालेर ल्यायो।
ल्याएर हामीले एकदम आरामसँग घरमा उसलाई यो हामीले यस्तो यो पनि गऱ्यौँ, एग्रिमेन्ट धरी पनि गऱ्यौँ। उसले भन्यो यो एग्रिमेन्टसँग सही छ, उसले हाम्रोमा भिडियो छ, उसले साइन गर्दै गरेको, तर उसले एग्रिमेन्ट सेग्रिमेन्ट सबै गरिसक्यो। उसलाई आरामसँग दार्जिलिङ मोडमा हामीले छोडिदियौँ। छोडिसकेर उसले फेरि तुरन्त गएर मतिगढा थानामा गएर चाहिँ मेरो छोराको नाममा पाँचवटा केस लगाएर चाहिँ राति 2 बजी आएर चाहिँ पुलिसले पक्रियो। अन्त त्यति बेला पक्रिँदाखेरि हामीले भने, हामीले हाम्रो केसलाई चाहिँ कुनै तपाईँहरूले इनिसिएटिभ लिनु हुँदैन, तर आज यो एकछिन क्षणभरको केस चाहिँ तपाईँहरूले कसरी लिनुभयो भनेर हामी दुईजना दिदीबहिनी रुई कराई गर्दाखेरि चाहिँ अनिल पक्रा परेको मात्रै हो। यहाँ कुनै प्रशासनले पक्रेको पनि होइन, यहाँ कुनै एनजिओसले पक्रेको पनि होइन, कसैले पक्रेको होइन। यो हाम्रो तात्पर्यमा हामी सबैको कोसिसले चाहिँ हामीले यो अनिललाई पक्रिनुमा सक्षम भएको छौँ। तर कुनै हालतमा पनि यसलाई छोड्नु भएको छैन, यसलाई छोड्नु हुँदैन। हामी यो पनि चाहँदैनौँ कि यसलाई जेलमा सडोस् भन्ने पनि हामी चाहँदैनौँ। यो यसलाई जेलमा कति वर्ष थुनोस् भन्ने पनि हाम्रो धारणा छैन। तर उसले अब कसरी हुन्छ, मिडियाको अगाडि हुन्छ या त कोर्टको अगाडि हुन्छ, यो हाम्रो पैसा जति रकम छ हाम्रो, हामीले सुद पनि मागेको छैन। हाम्रो खालि जुन चाहिँ के अरे, के भन्छ?
लगानी।
लगानी हाम्रो लगाएको छ, त्यो पैसा चाहिँ हामीलाई दियो भने हामी केस गर्ने उसलाई जरुरत पनि छैन। र यो मिडियाको तर्फबाट चाहिँ तपाईँहरूले सुनाइदिनुहोस्, सबैले सुनोस्। यो अनिलको मिसेस एकदम उसकोमा जति पनि फ्रड गरेको पैसा अनिलको नाममा छैन। यो फ्रड गाडीको नम्बर कति हो?
0770।
0770। यो गाडी अहिले मतिगढा थानामा छ। यो गाडी चाहिँ यसको नाममा छ। अन्त यसको प्रपर्टी चाहिँ छ यहाँ सिंहमारीमा, यहाँ टिभी टावरको त्यहाँनिर, अन्त सिलगढीको के अरे सालबारीमा, वास्तु विहारको त्यहाँनिर चाहिँ दुईवटा फ्ल्याट छ यसको। यसको प्रपर्टी पुरा छ, तर यसले जुन जुन हाम्रोबाट लगेको पैसाहरूको सबै पैसा चाहिँ यसको नाममा नराखेर यसको बुढीको नाममा राखेको छ। यसको बुढी चाहिँ बिजनबारीको हस्पिटलमा कार्यरत एउटा नर्सको काम गरेर ऊ कार्यरत छ। र हामी सुन्नुमा आउँदा उसले के अरे किसिम किसिमको गाडी लगेर उसले त्यहाँनिर जान्छ। यो सबै ठगी, यसलाई पनि यो कानुनले चाहिँ उसलाई पनि सजाय दिएको हुनुपर्छ भन्ने चाहिँ हामी चाहन्छौँ। किनभने अनिलको नाममा चाहिँ उसले एउटा पनि प्रपर्टी राखेको छैन, सायद उसको परिवारको कसको नाममा चाहिँ उसले प्रपर्टी राखेको छ जस्तो चाहिँ हामीलाई लागेको छ। किनभने यत्रो यत्रो घर उसले के को पैसाले, एउटा नर्सको बेसीभन्दा बेसी 30-40 हजार रुपियाँ तलब पाउँछ, त्यत्रो त्यत्रो उसले फ्ल्याटहरू किनेर यत्रो कुनै के के गाडी अरे थार गाडीहरू किनेर कुनै के केहरू किन्नु त हाम्रोमा त्यस्तो त कत्रो कत्रो ठुलो गभर्मेन्ट जब गर्नेले पनि सक्दैन, तर उसको चाहिँ यत्रो बिना पैसा चाहिँ कहाँबाट आयो? यसको पनि खोजी होस्, यसको पनि सम्बन्धित विभागले चाहिँ यो पैसा चाहिँ उसको कहाँबाट आयो भनेर चाहिँ यसलाई पनि खोजी गराइदियोस्। र हामी भिक्टिम छु, हामी भिक्टिमलाई चाहिँ हजुरहरूको मार्फत, यो मिडियाको मार्फत तपाईँहरूलाई सुनाउँदैछु, कसो गरेर प्रशासनले हुन्छ कि के गरेर हुन्छ कि हाम्रो पैसा दियो भने हामी हाम्रो केसलाई लेन्दी गराउने हाम्रो कुनै उयो धारणा पनि छैन। जसो तसो गरेर चाहिँ हाम्रो पैसा चाहिँ, हाम्रो लगानी गरेको, हाम्रो पसिना खुन गरेको पैसा चाहिँ हामीलाई दियो भने चाहिँ हामी एकदमै अब चुपै लागेरै बस्नेछौँ भन्ने चाहिँ हामी मिडिया मार्फत जनाउँछु भन्दै मेरो यो सानो भनाइलाई म यहीँ शेष गर्दछु। धन्यवाद।
उहाँलाई त पक्रिसक्यो, होइन?
मेरो छोरालाई पक्रेर मैले बेलमा छुट्याइरहेको छु। बेलमा छुट्याउनुको लागि पनि त्यसै पनि हामी गरिब, 30-30 हजार लगाएर हामीले बेलबाट छुट्याएर ल्याएँ। अब यो अनिलको पछि लाग्यो भने त मेरो छोराले त काम पाउने त कुरा आएन। मैले मेरो त्यो ऋण तिर्नुको लागि भए पनि मैले त कहीँ त पठाउनु पऱ्यो नि त मेरो छोरालाई। अब यो यसले यसको प्लान थियो कि मेरो छोरालाई फसाउँ भनेर, तर यो सक्षम भएन, यसलाई नै पनि हामीले पक्रायौँ। तर यो होइन कि म त्यसमा दुश्मन छुइनँ, तर जसरी भए पनि हाम्रो लगानी लागेको पैसा चाहिँ यसले फिर्ता गरिदियोस् र मेरो छोरामाथि लागेको जुन यसले धब्बा लगाइदिएको छ, यो पनि यसले चाँडोभन्दा चाँडो फिर्ता गरिदियोस्। यो विषयलाई उनीहरूले निगरानी गरेर उसको घरसम्म, उसको फ्यामिलीसम्म पुग्यो भनेर उनीहरूले हामीसँग कम्प्रोमाइज गर्छ। तर हामी यो बसेर उयोसँग, के अरे, हामी मेम्बर, यो भिक्टिम मात्रै बसेर हामी कम्प्रोमाइज गर्नेवाला छैन। हामी मिडिया नै राखेर कम्प्रोमाइज गरेर उसले हाम्रो पैसा दिन्छ भने चाहिँ हामी लामो गरेर हामी केस गर्ने नै हामी त्यो गर्दै गर्दैनौँ। कसैलाई सडाउने हाम्रोमा षड्यन्त्र पनि छैन, हाम्रो विचार पनि छैन, हाम्रो धारणा पनि छैन।
अनिल लामा खास घर चाहिँ कहाँ हो?
अनिल लामाको खास घर चाहिँ सिङताम कमान हो। उसको मावली रहेछ सिङताम, यो तलको सिङताम रहेछ, त्यहाँसम्म पनि पुगे। र उसको फ्रड कामले गर्दाखेरि उसको फ्यामिलीबाट पनि ऊ अलिक पर भएको जस्तो लाग्यो, किनभने हामी त्यहाँ पनि पुगेको थियो, उसँगको हाम्रो कुनै रिलेसन छैन भन्ने चाहिँ त्यो मामाले चाहिँ हामीलाई भन्नुभयो।
र आज अनिल लामालाई त पक्राउ भइसक्यो, जेलमा छ, होइन?
पक्राउ भइसक्यो।
अब जे पनि न्याय पाउनुहुन्छ तपाईँहरूले त कोर्ट अदालतबाट पाउनुहुन्छ नि त, होइन? मिडियामा त हामी त तपाईँहरूको जे भन्नुभएको छ, अब फर्दर अरूलाई कसैलाई यस्तो खालके धोका नहोस् भनेर अवेरनेस मात्रै हामी दिन सक्छौँ, तर न्याय पाउने भनेपछि त अदालत मात्रै हो नि त।
हजुर हजुर।
अदालतलाई चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ?
यो अदालतको अब माननीय अब महोदय जज महोदयले चाहिँ अब न्याय चाहिँ तपाईँले चाहिँ अब कालो पट्टी बाँधेर जसरी बाँध्नु भएको छ त्यसरी कसैको कसैको उसको न उसको पक्षमा तपाईँले न्याय हेर्नुहोस्। जसको जसलाई परेको छ, जसको कागजपत्र छ, जसले भोगेको छ त्यसलाई चाहिँ तपाईँले न्याय दिलाउनुहोस्, न्याय दिलाइदिनुहोस् भन्ने चाहिँ हामी सबै भिक्टिमहरू चाहिँ तपाईँ कहाँ आग्रह गर्दैछु। अझै 6 लाख मागेको।
अनि तपाईँ फर्स्ट डिल हुँदाखेरि चाहिँ कस्तो प्रकारले उनीहरूसित डिल गर्नुभएको छ फर्स्टमा?
कसरी भेट्नुभयो उहाँलाई?
फर्स्टमा डिल गर्दाखेरि चाहिँ जब हामीले सुन्नुमा आयो अस्पायर कन्सल्टेन्सी चाहिँ एकदमै राम्रो हो भन्दाखेरि त्यो दिन त्यो अनिल थिएन। अन्त फर्स्टमा जाँदाखेरि चाहिँ उसले हामीलाई 2 लाख रुपियाँ लिएर आउनुहोस् भनेर भन्यो। अन्त 2 लाख दिँदाखेरि 2-3 जना त आएको थियो, हामीलाई सक त भएको थियो, उनीहरू डिस्कसहरू के केहरू पढ्दै थियो। त्यो दिन चाहिँ त्यो अनिल लामा चाहिँ त्यो अफिसमा थिएन र उसको के भन्छ स्टाफ, त्यसको नाम चाहिँ विपासना के हो, विपासना तामाङ हो। यसले चाहिँ जबरजस्ती हामीलाई कन्भिन्स गराएर चाहिँ सर एकदम राम्रो, एकदम जेन्युन पर्सन हो, तपाईँहरू एकदम निर्धक्क बस्नुहोस्, यो तपाईँले हामीलाई पैसा दिनुहोस् भन्दाखेरि चाहिँ हामीले उसलाई पैसा दिएको। त्यहाँदेखि त्यो 2 लाख दिएपछि चाहिँ एकदम कन्टिन्यू उसले मागेको मागेकै हामीलाई सास फेर्नु पनि नदिएको उनीहरूले।
होइन, अब त केस सुरु भयो नि त तपाईँहरूको, होइन?
हजुर।
तर अब यस्तो हियरिङ त अब कति कति दिनमा भइबस्छ नि त, तर तपाईँहरूको साइडबाट जो एडभोकेट छ होइन,
अब हाम्रोमा त यहाँ एउटा कुरा भनौँ भने तपाईँको बात काट्दै एउटा कुरो पनि भने हामी त उकिल उठाएर उकिल लाउने पनि हाम्रोमा क्षमता छैन। अब त हाम्रोमा उकिल लगाएर उकिललाई पैसा खिलाएर हामी केस अनिलको विरुद्ध केस लड्छौँ भन्ने हाम्रोमा क्षमतै छैन। भएको जति त सिरीखुरी पारेर लगिसक्यो, जमिन हामीले ढिटोमा राख्यौँ, लोन ब्याङ्कबाट गऱ्यौँ। अन्तखेरि अब हाम्रोमा चाहिँ लयर, पैसा लगाउने लयर त हामी त लाउनै सक्ने क्षमता नै छैन हाम्रोमा त।
आज चाहिँ कसले गर्यो?
आज चाहिँ गभर्मेन्टको लयर के अरे औ
पङ्कज।
होइन होइन, पङ्कज होइन, पङ्कज ए
पिपी पङ्कज सरले चाहिँ गरिदिनु भयो, उहाँले अलिकति बोलिदिनु भयो है। अब उहाँले पनि अब हामीले दुखेसो त पोकाएको छौँ, अब के हुन्छ कसो हुन्छ अब उहाँहरूमाथि नै छ।
एग्रिमेन्ट चाहिँ यसरी भएको छ।
तपाईँहरू 40 जना चाहिँ हुनुहुन्छ केस गर्ने।
अब अहिले त यहाँ त 15 जना मात्रै होला हौ।
तपाईँको चाहिँ नाम के भन्नुभयो?
मेरो नाम सुजना राई,
एग्रिमेन्ट चाहिँ यसरी छ, उहाँले दिएको एग्रिमेन्ट।
प्रोपर एड्रेस चाहिँ कहाँ अरे उसको, अनिल लामाको चाहिँ?
सिङताम। यसको भोट कार्ड आधार कार्ड यहाँ छ नि।
सिङतामै।